डोके टोके कि डोके हो?
डोके हो यिनीहरू। माथि बेल्चे टोलीहरू माथि बेल्चा हान्दैछ, यो डोकेका।
तपाईँहरू चाहिँ?
हामी चाहिँ हाल्ने पार्टी हाल्ने लगाइदिने।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर्धान अनलाइन मिडिया। आज चाहिँ विशेष गरी म श्रम संस्कृति पार्कभित्रको यो मौनता क्षेत्रमा काम हुँदैछ, जुन भिडियो बनाउनको लागि आज यो माथिल्लोपट्टि आइपुगेको छु। आज दिदीबहिनी समूहहरू यतापट्टि काम गर्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क छाडेर माथिल्लोपट्टि मौनता क्षेत्र जाने बाटोतिर यस्तो छ, काम हुँदैछ। ल नमस्कार, ल काम हुँदै रहेछ।
नमस्कार।
सकि ए भारी लाउने हो तपाईँहरू?
डोका भारी लाउने हामी। हामी भारी लाउने, अब आउँदैछ
आउँदैछ टोलीहरू
म चाहिँ बोकेर पनि एकछिन भारी लाउनेमा पसेको,
टोलीहरू।
हो,
खाल्टा पुरेर बोकेर ढुङ्गा ब्लक इँटा पनि बोकेर ढुङ्गा बोकेर अहिले चाहिँ लाउनेमा बसेको।
बोकेर बसेको। आमामा, यो सबै माथि लानुपर्ने होला नि त।
यो सबै यो ब्लकहरू यो भयो भने सबै
अब भोलिलाई पनि राख्नुपर्छ नि।
ए भोलिलाई पनि राख्ने हो,
आज सक्दो बोक्ने अनि भोलि।
अनि भोलि सकेन भने अर्को बुधबार फेरि होइन?
फेरि भोलि काम।
प्रत्येक बुधबार र बिहिबार मौनता क्षेत्र बनिँदैछ होइन दिदी?
बुधबार हजुर बनिँदैछ त बाबु,
है ल
बनिँदैछ। अलिक बाटो नभएर आउने हेर्ने मान्छेहरू लडेर बडा कोहीको टाउको ठोक्यो अरे, कोहीको हातै पड्क्यो अरे, अनि अलिक पछाडि पनि पऱ्यो। अलिक साह्रै मान्छे नि त्यति जानु उयो नदेखेर होला, बाटोले गर्दाखेरि अलिक पछाडि हो।
बाटो अप्ठ्यारो पनि भयो नि त।
त्यही भएर बाटो बनाइदिएपछि चाहिँ अब सरासर
सरासरी यहीँसम्म हुन्छ होला होइन? यहीँदेखि एक गेटै हुन्छ।
यहीँसम्म नै अब गेट यहाँनिर सानो गेट यसो ढोकावाला बनाउनुहुन्छ। यहाँ एउटा कुर्सी बस्ने, अनि बुद्ध भगवान्को फोटो राखेर टक्क यता जाने भनेर लाउने।
ए टक्कसँग बुरुक्क उफ्रिने तपाईँ अनि
बुढोको उफ्रेर पैसा त माग्नै पर्ने छ फेरि भगवान् रूपी दाताहरूले।
हो। अहिले अलिअलि आइरहेछ होला होइन कि के छ त?
अहिले आउँदै हुनुहुन्छ अलिअलि। ऊ बहिनीहरूले नै ऊ खाजा खाने पैसा 5000 दिने भइरहेछ।
ए आफै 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 काम पनि गर्यो, आफै खाजाको पैसा पनि।
आफै आफै काम पनि गर्यो, पैसा पनि दिनुहुन्छ। यस्तो धराने दाता,
खाजा खाने यसो एउटा सरले भनेको थियो, एउटा भए पनि इँटा थप हुन्छ नि त,
हो हो हो,
यस्तो भगवान् रूपी दाताहरूलाई त काम गर्ने श्रमदानेहरूलाई त पैसा पनि दिन्छ, काम पनि गर्छ।
धेरै नभए पनि अलिअलि।
पैसा पनि दिन्छन्, काम पनि दिन्छन् है उहाँहरू।
काम पनि गर्छ।
यस सहयोगी दाताहरू, सहयोगी होइन श्रमदाता। यता हाम्रो दिदीले पनि निकै सहयोग गर्नुभएको छ, आफ्नो भत्ताहरू सबै थापेर दिइसक्नु भएको छ होइन।
हजुर, भत्ताहरू दिएँ।
रोज गार्डनलाई दिनुभयो, कता कता दिनुभयो
हजुर, रोजगारलाई दिएँ, तल उजिजा पोखरीलाई दिएँ 5000, अनि त्यहीँ खाना खान दिएँ। अनि अब सुनिया पार होला राखिदिएको छु अलिकति, अब बनाउँदै गरायो होला दिन्छु।
है?
सुनिया
मौनता क्षेत्रमा चाहिँ राख्नु भएन?
मौनता क्षेत्रमा त योगदान पुरा गरिरहेको छ, गर्छु त पनि पैसा पुगेन भने।
पुगेन भने त्यो पनि गर्नु पर्यो नि त होइन?
पुगेन यस्तो भयो, केही नै अब भएन भने त गर्छु यहाँ पनि। आफ्नो झन् भगवान् बुद्धकोमा किन नगर्नु।
यस शान्त होइन, मौनता, बोल्न पाइएन, ध्यान गर्ने ठाउँ।
हजुर, ध्यान गर्ने ठाउँ
माथि त निकै राम्रो छ, तर अलिक बाटोले गर्दा मान्छे
बाटोले गर्दा अलिकति जानु मान्छे अलिक गाह्रो भयो।
यस
अब चाहिँ अब सिँढी बनाएपछि चाहिँ अब जानुहुन्छ
बनाइदिएपछि
जानुहुन्छ।
मान्छेहरू, अब सजिलो हुन्छ। अब रेलिङ पनि लाउने हो।
ल ल
बच्चा बच्चीलाई पनि
ऊ अब श्रमदाने फौज चल्यो त।
ल आइपुग्यो त टोली त।
ल आऊ है
ए ल ल
टोके टोली आयो है, टोके
डोके टोके कि डोके हो?
टोके हो यिनीहरू। माथि बेल्चे टोलीहरू माथि बेल्चा हान्दैछ, यो डोकेका।
तपाईँहरू चाहिँ?
ल डोके पार्टी
ढोको बोक्ने
डोजरहरू।
सुनिता दिदी, मेरो चाहिँ पालो कहिले हौ?
के डोको कमी भयो तपाईँलाई चाहिँ?
हजुर हो, मैले बोक्दै थिएँ कि म पनि बोक्छु है भन्नु
ए नि त ल डोको कमी। ल यता चाहिँ यसरी श्रमदान भइरहेछ, यता चाहिँ पर्यटकहरू देखिरहनु भएको छ। डोको सानो भएछ, भइसक्यो, अहिले पोखिन्छ हो त नि।
तर धेरै पो अट्छ त, सानो भयो भने धेरै अट्ने कि। लु म आएँ, आउनुहोस्।
ल
यो कस्तो मजाको ढुङ्गा रहेछ दिदी, हेर्नु त यहाँ हेर्नु त।
ल यो चाहिँ माथि लागि है त मौनता क्षेत्र। र यसरी दिदीबहिनीहरू डोकोमा ढुङ्गा ओसार्दै हुनुहुन्छ। केही गाह्रो छ यहाँ ठ्याक्कै तल बाटोदेखि यो यस्तो अप्ठ्यारो बाटोमा उहाँहरूको श्रमदान रहेको छ।
हजुर।
निकै अप्ठ्यारो छ यो बाटो, सो कारणले पनि अलिकति यो ओझेलमा परेको थियो। अब चाहिँ पक्कै पनि यो बाटो बनिसकेपछि पर्यटकहरूको यता माथि पनि आगमन हुनेछ र हामी यता माथि पनि मौनता क्षेत्रमा ध्यान गरेको पर्याप्त मात्रामा, प्रशस्त मात्रामा पर्यटकहरू हामी देख्न पाउनेछौँ। र यसरी तलबाट ढुङ्गा ओसारिरहनु भएको छ। आज चाहिँ कस्तो बनियो त भन्ने जानकारी दिनको लागि म ल आज त भारी बोकाइ रहेछ नि त। ल है ल त काम हुँदैछ। यो बाटो चाहिँ ठ्याक्कै यताबाट घुमाइँदैछ है त। म चाहिँ यो बाटोबाट हिँड्दैछु, के कस्तो संरचनाहरू कसरी बाटो बनिँदैछ भन्ने जानकारी दिनको लागि म मौनता क्षेत्रतर्फ आइपुगेको छु। दिदीबहिनीहरू आज विशेष डोकोमा ढुङ्गा ओसार्दै हुनुहुन्छ। ल
के गर्ने हो यो यता लाग्ने कि
ल बाटो यसरी बनिँदैछ। यो मौनता क्षेत्र जाने बाटो चाहिँ देखिरहनु भएको छ तपाईँहरू नि। ल है त
भइलाग्छ होला भन्दै उता त हौ।
हाम्रो सुनिता दिदी कति डह्रो मान्छे क्या, हाँसेर जानुभयो। ल यस्तो छ है त। ल बाटो बनिँदैछ, सोलिङ गर्ने काम र यो यसरी हप्ताको 2 दिन यस क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ उहाँहरू। यहाँ सरर यहाँ तल यहाँ मुनि मुनि चाहिँ बाटो बनिनेछ ठ्याक्कै। यस्तो छ यता मौनता क्षेत्र जाने बाटो। दिदीबहिनी तथा दाजुभाइहरूले श्रमदान मार्फत यसरी काम गर्दै हुनुहुन्छ। ल, सिँढीको तयारी हुँदैछ होइन दाजु?
हजुर, तयारी अब
यहाँदेखि
मोटामोटी तयारी हुने।
सुरु होला अब।
अब यहाँ माथि ढलाइ गरेपछि बल्ल सुरु।
यहाँ चाहिँ ठ्याक्कै माथिको जस्तै सिँढी हुन्छ होइन, सिँढी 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 हुँदै हुँदै तलैसम्म झर्छ होइन, मुनिसम्म बाटोसम्म।
हजुर, त्यही तलैसम्मै भनेछ भन्नु चाहिँ अब कस्तो छ।
ल जे होस्। ए यो ब्लकको सिँढी हुने रहेछ नि, ब्लकहरू।
छैन, यो चाहिँ ठिकै कुन
त्यो चाहिँ माथिबाट होला।
हो।
ए ल है त, हाम्रो विशेष गरी ज्येष्ठ नागरिक अनि यता माथि है हप्ताको 4 दिन अनि एक दिन माथि डाँडा चढ्दा त 5 दिन,
डाँडामा 5 दिन त
2 दिन मात्रै आराम। ल जे होस्, हाम्रो दाजुहरूले गरिरहनु भएको छ श्रमदान विशेष गरी।
सकिन्जेलसम्म यसो घरैमा बसिरहनुभन्दा त आफ्नो जिउलाई पनि राम्रो हुने, स्वास्थ्यको लागि पनि, यतातिर काम पनि हुने, त्यही हो।
हो ठाउँको विकास पनि, आफ्नो स्वास्थ्यलाई पनि राम्रो।
देशको स्वास्थ्यलाई पनि राम्रो, यता विकास पनि हुने, स्वास्थ्यलाई पनि राम्रो।
यस काम गरिरहनु भएको छ होइन।
हजुर।
ल है त, यता माथि चाहिँ यसरी उहाँहरू ठ्याक्कै यहाँदेखि सिँढी सिँढी हुनु छ तल। यस्तो बनिएछ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यतापट्टि दिदीबहिनीहरू झार गोडमेल गर्दै हुनुहुन्छ। मौनता क्षेत्र पानी सिमसिम पर्न थाल्यो। बुद्धको मूर्ति, ग्रिन बुद्ध है, यहाँनिर मूर्ति स्थापना गरिएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू। र यो ठाउँ चाहिँ अलिक ओझेलमा परेको थियो, बाटो अलिकति नराम्रो थियो र अब चाहिँ पक्कै पनि यसरी बाटो बनिँदैछ। बाटो बनेपछि पक्कै पनि पर्यटकहरू धेरै नै हुनेछ यो ठाउँमा र पर्यटकीय गन्तव्य बनिनेछ यो ठाउँमा। ध्यान गर्नलाई एकदमै राम्रो ठाउँ छ यहाँ चाहिँ, विशेष गरी सो वरिपरि हरियाली छ र यो पोखरेली ढुङ्गा ओछ्याइदिनु भएको छ। यो पोखरेली ढुङ्गाले गर्दा अझै कस्तो राम्रो देखिया छ क्या यो ठाउँमा। फेरि यसरी चौरी लगाइदिनु भएको छ, हरियाली, साह्रै राम्रो कन्सेप्टका साथ यहाँनिर चाहिँ विशेष मौनता क्षेत्रको स्थापना गरिएको हो, निर्माण गरिएको हो। दिदीबहिनीहरू तलबाट ढुङ्गा ओसारिरहनु भएको छ भनेदेखिले दाजुभाइहरू यता गारो लाउने अनि यो विशेष बिस्याउने कामहरू गरिरहनु भएको छ। यता एक टोली चाहिँ झार गोडमेल गर्दै हुनुहुन्छ।
ज्यारामा।
कहिलेकाहीँ त पछाडिबाट पनि आउन हो। ए तपाईँहरू त यता माथि आइपुग्नु भएछ नि त नि। ल है ल ल, यो माथिल्लो ए फुल रोप्दै हुनुहुन्छ यता।
यो जहिले सेतो क्या, कुन रोप्दा पनि केही रोप्दै नभएको क्या। तल यो तल पहिला पहिला झर्दा यहाँ रातो देखिन्थ्यो नि, त्यस्तै लु जा अब यो सेटिङ पत्ता हालिदिउँ, यसले पुरा ढाकोस् भनेर नि।
ढाको छ त।
जहिलेको तहिले सेतै यो भए अब एक महिनामा यसले पुरै ढाक्छ, यहाँबाट टिकटक बनाउनु सजिलो हुन्छ।
टिकटक गार्डन हुने भयो अब।
टिकटक गार्डन।
यो भ्यू पोइन्टहरूलाई टिकटक गार्डन।
हजुर, जमाना पनि त्यस्तै छ। दुई चाहिँ यहाँ प्रायः बर्थडे मनाउनुहुन्छ नि त, जो पनि यहाँ आएर।
हो।
अब यहाँ
फेरि
हेर्दा नि ठक्क आँखा यहीँ पुग्छ। प्लान
प्लान्टमा हो त टिकटक बनाउनु।
हजुर
जे होस् हाम्रो दिदीहरू खटिरहनु भएको छ। विशेष गोर्खा चौतारी, यो श्रमदान चौतारीदेखि माथि सबै मौनता क्षेत्रसम्म
हजुर सबै मौनता क्षेत्र। अब दिदीहरूले गोड्दै हुनुहुन्छ। त्यो माथिको सबै हामी दुईजना पुग्नुपर्छ सबै कटिङ।
सबै गरिरहनु भएको छ। यो क्षेत्रमा
हजुर भ्याइरहेछौँ। यस
गरिरहनु भएको छ।
हजुर हजुर।
अस्ति मजाले सयपत्री फुल पनि फुलाइहाल्नुभयो मुनि। अहिले चाहिँ के लाउनु भएको छ त्यहाँ विशेष?
अहिले रोज फुल छ।
रोज फुल छ।
रोज फुल अब त्यो रोज फुललाई पनि छोडिदिने, त्यसको सिजनमा फेरि त्यसले पुरा फुल्छ नि त। अनि त्यो एरिया पुरै रोज फुल त्यतिखेर त भर्खर रोपेको थियो। अनि सयपत्री एकचोटि फुलोस् न भनेको त सयपत्री त फुल्यो दामी नै।
दामी फुल्यो, वरिपरि फुल्यो।
त्यस सयपत्री एक सालमा 3 चोटि फुलाउन सकिँदो रहेछ क्या भाइ।
हजुर हजुर।
अब यो फुल यो अस्ति राख्यो, अब यो ओसोसदेखिको फुल्न थाल्छ नि त। अनि फेरि ओसोसदेखिको त्यो फुलेको फुल सुक्छ, अनि फेरि त्यो राख्यो, अनि ओसोस कार्तिक मङ्सिर पुससम्ममा फुल्दो रहेछ। फेरि पुसमा राख्यो भने पुस माघ फागुन चैतमा फुल्दो रहेछ। त्यति चाहिँ अनुभव भयो।
हजुर हजुर।
तर अब हामी रोप्दैनौँ यो गोर्खा चौतारीमा। अब चाहिँ हामी सयपत्री लाउँदैनौँ, अरू अरूले हामीले कम्प्लिट गरिसक्यौँ।
हो।
अनि सिजन कुनै सिजनै फुल। अनि अब यो अम्बकदेखि तल साइडमा चाहिँ त्यो हाइब्रिड सयपत्री फुल त्यो ल्याउँदैछौँ।
जे होस् यसपालि यो पहिरोले अलिक दुःख देला कि जस्तो थियो, तर रोकियो जस्तो छ नि।
दुःख दिँदैन भाइ, दिँदैन दिँदैन, किन थुम्ती छैन।
दुःख दिँदैन होला अब पुरै। हजुर
जति भएको यो त झर्ने सम्भावना नै थिएन। म आफै सोध्छु क्या, कसरी झऱ्यो भन्छु क्या म पनि अचम्मै।
त्यही त, अचम्म अचम्म गरी।
तर अब झर्दैन होला भनेको
त्यही त होला, त्यही त रोकियो जस्तो छ, पुरै हरियाली भइसक्यो अब त हेर्दा हेर्दै।
रोकियो होला, किनकि अब बर्खा जानु आँट्यो नि त, अब एक महिना छ।
हजुर
अब जति पनि अब झरी पर्ने भनेको अब यो साउन गयो, भदौभित्रमा त झरी पर्ने हो, असोजदेखि त अब सुक्खा लाग्न थालिहाल्छ।
हजुर हजुर।
अनि अब सायद झर्दैन होला। दाजुहरूलाई फेरि यति मिहिनेत गर्नुभएको छ क्या भानु दाजुहरूले पनि बिचरा।
हो त, अनि यस्तो अप्ठ्यारो ठाउँमा होइन।
यहाँ त उहाँले त अम्लिसो कति रोप्नु भएको छ, अनि भित्रभित्र सिन्कौलीको बिरुवाहरू सबै रोपिसक्नु भएको छ।
बाँसहरू ठुलो भएको छ, ठुटा
बाँस कति छ कति छ।
त्यो त बाँस पनि कति छिटो हुर्केछ नि।
रोपेको, ठुटा मात्रै पो रोप्नु भएको त।
हजुर। फेरि यो बाँस अर्कै खालको बाँस क्या यो त, यो लोकल बाँस होइन नि त, यो हाइब्रिड हो। धेरै ठुल्ठुलो पनि जाँदैन नि यो, जाँदाखेरि पनि राम्रो खालको हुन्छ क्या। उहाँले त धेरै मिहिनेत गर्नुभएको छ यसमा त।
मेहनत मेहनत छ यता माथि पनि।
तपाईँको नगरपालिकामा हस्तान्तरण गरेपछिको उहाँले चाहिँ अब नगरपालिकाले छोडिदिएको भनेर चाहिँ उहाँले त्यो हिसाबले छोड्नु भएको भए सायद यतिको हुँदैन थियो। र उहाँले चाहिँ अहिले पनि हस्तान्तरण गरे पनि आफ्नै हाम्रै हो भनेर चाहिँ उहाँहरू बिहिबार बिहिबार एकदमै हप्तामा एकचोटि श्रमदान आउनुहुन्छ हरेक कुरामा उहाँहरूले।
श्रमदानमा आउनुहुन्छ।
अनि हामी दुईजना छौँ, हामीलाई पनि सघाउनुहुन्छ। दुईजनाले पनि धेरै धाउन हामीले दौडाउनै छ नि त। अब गार्डन बनाउनुदेखि लगेर, फुल रोप्नुदेखि लगेर, गोड्नुदेखि लगेर, पुस्नुदेखि लगेर, बढार्नुदेखि लगेर इत्यादि कटिङदेखि लगेर दुईजनाले इत्यादि गरिरहेको छ नि त।
यो गोर्खा चौतारी त दिनै जसो पुस्नुहुन्छ होइन, पुरै सफा गरिराखेको देखिन्छ।
हजुर, यो दिनै पछि चाहिँ हामी भ्याउँदैनौँ।
हो।
हजुर, अब हप्तामा एकचोटि चाहिँ हामी धुन्छौँ किनकि धुनैपर्छ बिहिबार बिहिबार।
अनि बढार्छौँ, अनि
बढार्नु त डेली बढार्नु।
त्यसपछि होइन घरभन्दा सफा राख्दैछौँ होइन। अर्को कुरा नमन परेको मलाई भनेको मुख यसरी पसिना आउँछ नि, पुछेर लिपस्टिक पुछेर त्यहाँ फ्यात्तै हालेर
त्यसो
फ्यात्तै फ्यालिदिनुहुन्छ।
फ्याँकेछ। अनि त्यो मान्छेहरू चाहिँ खोइ पशु हो कि मानवता हो, त्यो आफै अचम्म लाग्छ।
कस्तो अचम्म टक्कै आफू चाहिँ स्ट्यान्डर्ड स्मार्ट भएर आउनुहुन्छ है, ब्युटी स्ट्यान्डर्ड स्मार्ट भएर आउनुहुन्छ। अनि घरभन्दा राम्रो स्याहारेर सफा गरेको छु नि होइन। उहाँले चाहिँ त्यो सोचेर पनि नफाल्नु पर्ने नि त, डस्टबिन छ नि, नत्र त्यो टिस्यु पेपर त आफ्नो गोजीतिर पर्सतिर हाल्नु पनि अट्छ नि त होइन।
हो हो।
यो चाहिँ एकदम यसमा चाहिँ एकदमै नराम्रो क्या अचम्मै। बा त्यो रिसै गरेर आउनुभएको हो कि आउनु चाहिँ मन पराउने, होइन? अब त्यति राम्रो देखेपछि त टिस्यु पेपरलाई पुछेर आफ्नो बेगमा गोजीमा हाल्न सकिन्छ नि त।
डस्टबिन छ ठाउँ ठाउँमा।
फुत्तै फाल्यो, चुइगम खायो फुत्तै फाल्यो, पानी खायो बोतल फुत्तै फाल्यो।
पानी खायो बोतल कहिले काहीँ।
यो चाहिँ हामीले यो चेतना चाहिँ किन नखोलेको, अचम्म लाग्छ क्या। अनि काम गर्ने मान्छेले काम गर्ने ठाउँमा नै दर्जामा राख्ने होइन नि त। काम गर्नेले बिचरा कति गरिखान, काम गरेको पनि एउटा सम्मान गर्नु, इज्जत गर्नु सक्नुपर्छ क्या।
नेपालमा चाहिँ साँच्चै कामको इज्जत चाहिँ छैन है, काम गर्ने।
छैन छैन, हामी काम गर्नेले काम गर्नेको दर्जामा राख्नुहुन्छ, उहाँलाई बेब त्यस्तो गर्नु हुँदैन नि त होइन। काम गर्नेले गरेको छ र पो उहाँहरू होइन, उहाँहरू घुम्ने वा भन्ने भएको छ त। अब यहाँ त्यो बढार्ने पुछ्ने जति फालेको ती राख्यो भने भोलि उहाँ नै आउनु सक्नुहुन्न नि त, दुर्गन्ध भयो नि त।
हो त, हो त।
काम प्राथमिकता चाहिँ काम गर्नेको इज्जत छैन क्या यहाँ। काम गर्नेलाई काम गर्नेको दर्जामा राखेर उहाँहरू बेब गरेर जानुहुन्छ कि, त्यो चाहिँ अलिकति दुःख लाग्दछ।
दुःख लाग्छ।
मिडिया मार्फत नै यही उहाँलाई जानकारी, जो कोही आए पनि टिस्यु पेपर छ भने गोजीमा राख्नुहोस्, चुइगम छ भने डस्टबिनमा बोतलहरू सबै नफालिदिनु होला कृपया। यो चाहिँ म एकदमै हामी दुईजनालाई एकदम यो चिजमा चाहिँ अनुरोध छ। र उहाँहरूको हो काम गर्नेले उठाउँछ भनेर उहाँले काम गर्ने दर्जालाई चाहिँ उहाँले त्यो हिसाबले नहेरोस् होइन।
विनम्र अनुरोध।
एउटा काम गर्नेको पनि इज्जत हुन्छ नि त होइन, सम्मान गर्नुपर्छ नि त, काम गर्नेको पनि इज्जत राख्नुपर्छ। त्यसमा चाहिँ हाम्रो यो नराम्रो सोच चाहिँ उहाँले चाहिँ यो त्यस्तो सोचेर चाहिँ उहाँले नआइदिनु होला चाहिँ भन्न चाहन्छु म।
नेपालीहरूले यो चाहिँ परिवर्तन गर्नु पर्यो आफ्नो बानी।
गर्नु पर्यो हजुर, यो चाहिँ बानी एकदम हुन्छ।
ल हस् हुन्छ, ल ल।
हस्, धन्यवाद।
यहाँ हाम्रो दिदीहरूसँग थोरै कुराकानी गरेँ र विशेष गरी यतापट्टि चाहिँ ड्राई पिकनिकको लागि एकदमै राम्रो ठाउँ बनाइदिनु भएको छ। यसरी ठुलो यहाँनिर बस्ने यो डाइनिङ टेबल जस्तो भनौँ न, यस्तो राम्रो बनाउनु भएको छ। आउनुहोला तपाईँहरू पनि ड्राई पिकनिकको लागि, कतिपयलाई थाहा छैन। ल ल, यो गोर्खा चौतारी मेन लाउरेहरूको सहयोगमा बनेको यस्तो राम्रो देखिरहेछ होइन। दुईजना दिदीहरू मेहनत गरिरहनु भएको छ यो पार्कलाई राम्रो बनाउनको लागि। गोर्खा चौतारी विशेष गरी अघि पनि हाम्रो दिदीहरूले भनिसक्नु भएको छ। पक्कै पनि तपाईँहरू घुमघाम गर्नु आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आफूले ल्याएको प्लास्टिकको बोतल होइन, आफूले पुसेको टिस्यु पेपर, चुइगमको खोलहरू चाहिँ जताभावी नफ्यालिदिनु होला, उहाँहरूको विशेष आग्रह रहेको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।